बुढी मरी तर काल नपल्कियोस्। मैले आज भन्न गएको सन्दर्भ भनेको सागर लम्साल अर्थात् कलाकार बलेको पक्राउ, यससँग जोडिएका विषयहरू र हाम्रो कानुनी व्यवस्था, हाम्रा कानुन र हाम्रो समाज, यस विषयमा केन्द्रित रहेर केही भन्न गइरहेको छु। तपाईँ नेपाली हुनुहुन्छ भने यो भिडियो लामो होस् वा छोटो होस्, तपाईँले यसलाई पुरा सुन्नुपर्छ र आफ्नो धारणा राख्नुपर्छ र अन्य ठाउँमा पनि यी कुराहरू तपाईँले व्यक्त गर्नुपर्छ। किनकि यो विषय कुनै एउटा कलाकार सेलिब्रेटी भयो उसको लागि त्यो गर्नुपर्छ त्यो विषय होइन। त्यो विषय भनेको मैले अघि शीर्षकमा भनिसकेँ, काल पल्केला भन्ने मात्रै हो, कुनै एउटा मान्छे मर्नु होइन, ठुलो कुरो हुँदैन, एकजना मर्छ, तर काल पल्कियो भने सबै सोलोलो हुन सक्छ भन्ने हो। मैले एक वर्ष पहिला नै मेरो यस च्यानलमा जबरजस्ती करनी, हाम्रा कानुन, हाम्रो अभ्यास, हाम्रो प्रचलन जस्ता थुप्रै विषयहरू समेटेर भिडियो बनाइसकेको छु। त्यो तपाईँले हेर्नै पर्छ गएर। त्यहाँ मैले थुप्रै कुरा भनेको छु। करनी कसरी हो, के हो, कानुनमा कसरी बन्छ, कसरी मान्छेहरू फस्छन्, कसरी फसाइएका छन्, ती कुराहरू छ। करनी भन्ने कुरो बाटामा कसैलाई हिँडेको बेलामा जिब्रो पड्काएर जिस्काएको जस्तो विषय होइन, त्यति सजिलै हुने विषय पनि होइन। यसमा धेरै कुराहरू धेरै पुरा हुनुपर्नेछ। कस्तो अवस्थामा एउटा उमेर पुगेको वयस्क महिला र वयस्क पुरुषबीच हुने सम्बन्ध, जुन प्राकृतिक सम्बन्ध कस्तो हुन्छ, कस्तो विषय जबरजस्ती हो, कस्तो विषय जबरजस्ती होइन भन्ने कुराहरू मैले त्यहाँ विस्तृत रूपमा राखेको छु। यो भिडियो लामो होला, यद्यपि तपाईँलाई ज्ञानवर्धक भने अवश्य हुनेछ, त्यसैले तपाईँले सुन्नुपर्नेछ। मैले त्यहाँ राखेको छु। यससँग सम्बन्धित थुप्रै कुराहरू, कानुनी, सामाजिक, सांस्कृतिक कुराहरू, हरेक कुराहरू छ। तपाईँ एकचोटि कमसेकम फर्केर हेर्नुहोस्। अब मैले आज भन्न गएको विषय, अमेरिकामा बस्ने एकजना महिलाले सागर लम्साल भन्ने मान्छेले मलाई एक वर्ष पहिला जबरजस्ती करनी गर्यो भनेर एक वर्षपछि फेसबुकमा स्ट्याटस हालिन् रे र त्यस फेसबुकको आधारमा प्रहरीले सागर लम्साल यानि कि बलेलाई पक्राउ गर्यो भन्ने कुरा आयो। प्रहरीले स्पष्टीकरण पनि दिएको छ, सामाजिक सञ्जालमा जथाभावी नलेख्नुहोस्, यहाँ वहाँ विविध कुराहरू बाहिर आएको छ। यद्यपि म थोरै कानुनको पनि विद्यार्थी भएको हैसियतले मैले मनभित्र गुम्साएर धेरै कुराहरू राख्न सकिनँ, किनकि म यो समाजको अङ्ग हुँ र म धेरै कुराहरू राख्ने गर्छु। त्यसैले मैले पनि भित्र गुम्साएर राख्न सकिनँ र यस सम्बन्धी धारणा तपाईँसम्म ल्याउने प्रयास गरेँ। झिनो मसिनो स्वरले सबैतिर यो शब्द जुटिरहेको छ, आइरहेको छ बाहिर, तर यसलाई बुलन्द रूपले बाहिर ल्याउनुपर्छ। हिजो सन्दीप लामिछानेको जबरजस्ती करनी र यो विषय आकाश जमिनको अन्तर छ, त्यो कुरो पनि ख्याल गर्नुहोला। किनकि त्यस मुद्दामा घटना जेसुकै होस् त्यो मैले भन्न खोजेको, तर विधिवत रूपमा कसैले प्रत्यक्ष रूपमा जाहेरी दिएको थियो र जाहेरीको आधारले त्यो अगाडि बढ्यो। ठहर्ने नठहर्ने कानुनको कुरा हो, तर आजको विषय त्यस्तो होइन। मैले सुरुमै भने, बुढी मर्नु सामान्य कुरो हो, काल पल्किनु खतरा कुरो हो। फेसबुकमा कसैले केही कुरा लेखिदियो, त्यसकारण कसैलाई पक्राउ गरिन्छ। यहाँ खतरा के छ? तपाईँ हामी कसैलाई सक्नु छ भने फेसबुकमा कसैको काल्पनिक एउटा फोटो राखिदिनुहोस् वा सत्य फोटो राख्नुहोस् र फलानाले यसो गर्यो भनेर त्यहाँ लेखिदिनुहोस्, तपाईँ तुरुन्तै पक्राउ हुने र त्यहाँ जाने हो भने यो समाज कहाँ पुग्छ? हामी को सुरक्षित छौँ? भर्खरै नयाँ सरकार बनेको छ, एक महिना पनि कटेको छैन, केही उदाहरणीय कामहरू गर्छ कि भन्ने देखिएको छ, ऐना अगाडि आउँदैछ, केही होला भन्ने कुराहरू पनि आशा गर्न सकिने कुराहरू अगाडि आएका छन्। चाहे पक्षमा होस् चाहे विपक्षमा होस्, राम्रा कामको समर्थन र नराम्रा कामको विरोध गर्नुपर्छ, त्यो नागरिकको कर्तव्य हो। त्यस्ता देखिने केही काम गर्ने क्रममा यस्ता किसिमका फेसबुकमा लेखेका अप्रमाणित अपरिष्कृत कुराको पछाडि र त्यस्तै स्रोतको आधारमा राज्यले कसैलाई धरपकड गर्छ र कसैको जीवन समाप्त गर्छ भने कसको भविष्य सुनिश्चित छ? त्यस्ता भएका ठुला र राम्रा कामहरूलाई अब हामी के अनुमान गर्यौँ भने सजिलैसित यस्ता कामहरूले गर्दाखेरि ती कुराहरू सजिलै छायामा पर्छन्। छायामा पर्ने कुराहरू त हामीले अनुमान सजिलै गर्न सक्छौँ र यो कुराहरू ध्यान दिनुपर्ने कुरा हो। सरकारले अगाडि सारेका राम्रा कामहरू यस्ता कुराहरूले छायामा नपारुन्। यो विषय सामान्य विषय होइन, जटिल विषय हो, तपाईँ हामीसँग जोडिएको विषय हो। कसैले काहीँ फेसबुकमा अथवा कुनै अनधिकृत रूपमा, त्यो आधिकारिक होइन, केही भनिदिँदैमा कोही व्यक्ति पक्राउ परेर हत्कडी लगाएर आफ्नो सम्पूर्ण कुराहरू, आफ्नो क्यारियर खतम पार्नु पर्यो भने त्योभन्दा दुःखद के हुन सक्छ? अमुक रूपमा कसैले केही लेख्यो, कुनै पनि कुरा के हुन्छ भने होइनको प्रमाण हुँदैन, हो भन्ने प्रमाण हुन्छ। प्रमाण भनेको हो भन्नेले पुर्याउने हो। यो भयो भने भएका कुराहरू त्यससँग सामान्य त्यससँग सूचनाहरू सङ्कलन नगरिकन अपुष्ट समाचारकै आधारमा कानुनलाई सक्रिय बनाउन सकिन्न। कानुन मर्छ। त्यस्तो हुने हो भने जीवन कसैको स्वतन्त्रता समाप्त हुन्छ। करनी भएछ, अपराध गरेछ, सजाय पाउनुपर्छ। अपराधीले उन्मुक्ति पाउनु कहिल्यै पनि हुँदैन। तर एक वर्ष पहिला यस्तो घटना घटेछ रे, तैँले यस्तो घटना घटाइछस् रे, कहाँ भन्दा फेसबुकको वालमा लेखिएको थियो, त्यसैले तँलाई अब कारवाही गर्नुपर्छ। त्यो त व्यक्तिगत रिसिभी जस्तो भयो, कोही मान्छेलाई सक्नको लागि गर्ने कुराहरू भयो। होइन भने अपुष्ट अप्रमाणित कुराहरू जहाँ फेसबुकको वालमा लेखिएका कुराहरूले कसैलाई पक्राउ गर्ने र जीवन समाप्त गर्ने यो हो भने के हुन्छ? हामी नेपालीले के आशा गर्छौँ? यही परिवर्तनको लागि हामीले यत्रो ठुलो चाहिँ त्याग गरेका हौँ, यत्रो ठुलो परिवर्तन गरेका हौँ, यत्रो ठुलो जनमत दिएका हौँ। ती कुरा सोच्नु पर्दैन। कानुन राज्यले कार्यान्वयन गर्नुपर्छ। कानुन कार्यान्वयनको नाउँमा कानुन पो कार्यान्वयन गर्ने, भित्तामा लेखिएका अपुष्ट र ती अपरिष्कृत समाचारहरूले यसरी काम गर्ने हो भने समाज कहाँ पुग्छ? अहिले सरकारमा रहेका हुन् वा बाहिर रहेका हुन्, प्रत्येक व्यक्ति कानुन जान्दछन्, समाज जान्दछन्, यथार्थ कुरा बुझ्दछन्। समाज अलि अगाडि गइसकेको छ। यस्तो अवस्थामा पनि फेसबुकको वालमा लेखिएको आधारले, कसैले लेखिदिएको आधारले ठिक छ, उसैले कसैलाई गाली गलोज गर्ने शब्द लेख्यो भने त्यस्ता शब्दहरू प्रमाणिक भए, तेरो चाहिँ वालबाट, तेरो पोस्टबाट यस्तो कुराहरू आयो, यसले समाजलाई हानि पुर्यायो, यो समाजलाई हानि पुर्याउने कुरा हो भनेर कसैलाई कारवाही गर्न मिल्छ, हुन्छ, सकिन्छ, किनकि त्यो आधिकारिक उसको पोस्ट हो। तर कसैको पोस्टले कसैलाई इङ्गित गरेर लेख्यो, उसँग न सोधपुछ छ, न आधिकारिकता छ, न केही छ। होला एक वर्षपछि घटना घटेको भए पनि जबरजस्ती करनी हुँदैन, हुनु हुँदैन। गालामा दुई थप्पर मार्ने जस्तो विषय जबरजस्ती करनी होइन। दुई थप्पर मारेको विषय सामान्य होला, जबरजस्ती करनी त्यति सजिलो विषय होइन, कम्प्लिकेटेड विषय हो। जुन मैले अगाडि एक वर्ष अगाडिका मेरा भिडियो हेर्नुहोस्, तल थुप्रै भिडियोहरूमा मैले यी कुराहरू यसको व्याख्या गरेर भनिसकेको छु कि कसैलाई आँखा सन्काउने जस्तो विषय होइन, वा ढाडमा थाप मारेको वा गालामा थप्पड दिएको जस्तो विषय होइन। करनी भन्ने संवेदनशील विषय हो, हामी सबैले जानेका छौँ। कुनै एउटा उमेर पुगेको वयस्क महिलालाई एउटा पुरुषले इच्छाभन्दा विपरीत कहिल्यै पनि जबरजस्ती गर्न सक्दैन। आफ्नो प्रभावमा पार्ने, आफ्नो दबावमा राख्ने, अन्य बाहिरी प्रभाव, प्रलोभन वा उमेर नपुगेका यस्ता विविध किसिमका समस्यामा पारेर गरिन्छ भने ती कुराहरू आफ्ना ठाउँमा छन्, ती जबरजस्ती। तर ती सम्पूर्ण कुराहरू मुक्त एउटा सक्षम, एउटा योग्य उमेर पुगेको वयस्क महिलालाई एउटा पुरुषले कहिल्यै पनि गर्न सकिन्न। जबरजस्ती बल प्रयोग गरेर बाँधेर छाँदेर कुटेर यदि गर्छ भने एउटा निश्चित समयभित्र त्यो कुरा बाहिर आउनुपर्ने होला नि त। एक वर्षपछि बाहिर ल्याउँदा प्रमाणहरू के हुन्छ? ती प्रमाणहरू त गइसके, करणीका निशानहरू गइसके, त्यो बिचमा अरू विभिन्न किसिमका घटनाहरू घट्छन्, अरू कसैसँग करणी हुनसक्छ, त्यस्ता प्रमाणहरू पनि ग्राह्य हुँदैनन्। कानुनले बुझ्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू कानुनमा त हाम्रो एनजिओले के गरेर हिजो कानुन बन्थ्यो त्यो हामीलाई थाहा छ। माइती घरमा चारजनाले प्लेकार्ड ठडाएर बसेपछि संसदमा हल्ली खल्ली हुन्थ्यो, त्यो चारजनाले प्लेकार्ड लिएको कुराहरू संसदमा कानुन संशोधन हुने र कानुन बन्ने क्रममा प्रयोग गरेको हिजो यही देखेका हो। एनजिओले बनाएका कानुनहरू हामी कहाँ छन्? यद्यपि ती कानुनले पनि कसैले फेसबुक वालमा केही कुरा लेख्ने बित्तिकै कोर्याप झ्याप पारेर कसैलाई लगेर कोचिहाल्नुपर्छ भन्दैन। त्यसको धेर थोर आधिकारिकता हुनु पर्ला। जसलाई करणी भएको उनले केही कुराहरू आखिर आधिकारिक सूचना दिनु पर्ला। कतिपय समाजका असर केसहरू प्रहरीको प्रतिवेदनबाट अगाडि चल्ने गर्छ। म कानुन जान्दछु। हो, कुनै लागु औषध चाहिँ भयो, बरामद भयो, त्यसको त कुनै हुँदैन, राज्यले गर्ने हो, प्रहरी प्रतिवेदनबाट अगाडि चल्ला त्यो विषय। बेसरोकारको एउटा लास भेटियो, त्यस्तो अवस्थामा प्रहरी प्रतिवेदनबाटै कारवाही अगाडि होला, कुनै डकैती, ठगी अथवा त्यस्ता किसिमका भए। तर यो विषय त्यस्तो विषय होइन। आधिकारिक त्यस्तो घटना हो, कसैलाई चाहिँ जबरजस्ती करणी भयो, विक्षिप्त भएर लडिराखेकी छिन्, कसैले पहिचान भएन उसको, कोही उसको पहिचान छैन, त्यस्तो अवस्थामा प्रहरी प्रतिवेदनको आधारमा केस अगाडि बढ्ला, किनकि उनको आफन्त छैनन्, उनी आफू त्यस सम्बन्धी दिन सक्दिनन्, स्पष्टीकरण त्यो दिन सक्दिनन्, जाहेरी दिन सक्दिनन् भने प्रहरी प्रतिवेदनबाट कारवाही अगाडि बढाउनु। तर फेसबुकमा लेख्न सक्छिन्, सक्षम छिन्, उनको परिवार छ भने प्रहरी प्रतिवेदनबाट यस्तो अवस्थामा कारवाही अगाडि बढ्नु राम्रो कुरो होइन। किनकि त्यो अवस्था के हो, प्रहरी प्रतिवेदन कस्तो अवस्थामा दिने भन्ने कुरो राज्यले निर्दिष्ट गरेको होला। यो कुरो भन्नुहुन्थ्यो हुँदैन थियो मलाई थाहा छैन, तर मैले मुख खोलेर भने, किनकि मैले यी कुराहरू सहन सकिनँ। प्रत्येक नेपाली नागरिकले जान्नुपर्ने, बुझ्नुपर्ने कुराहरू, यस्तो कुराहरू हल्का रूपमा लिनुहुन्छ, कसैको जीवन बर्बाद हुँदैन। त्यसैले मैले यहाँ भन्न खोजेको यो विषय एउटा संवेदनशील विषय हो। तपाईँ हामी प्रत्येक नागरिकलाई भित्रबाटै घोच्ने विषय हो, किनकि हामी सुरक्षित छैनौँ, कोही पनि सुरक्षित छैन। यो घटनाले, यो केसले हामी कोही पनि सुरक्षित छैनौँ। प्रत्येकले आवाज उठाउनुपर्छ। यो आवाज त्यो कलाकारको लागि वा त्यो सागर लम्सालको लागि होइन, तपाईँ हाम्रो लागि। यसले मैले पहिले भने कि बुढी मर्नु सामान्य कुरो हो, तर काल पल्क्यो भने त्यो कालले तपाईँ हामी सबैलाई घुमाई घुमाई लान्छ। यो विषय भनेको संवेदनशील विषय हो। एउटा कलाकार वा एउटा सागर लम्साल त्यो विषय होइन, तपाईँ हाम्रो विषय हो। कोही पनि सुरक्षित छैनौँ। सामान्य कानुन जानेका यत्र विज्ञहरू छन्, यस विषयमा बोल्नु पर्दैन, यस विषयमा आवाज उठाउनु पर्दैन। हामीले राम्रा मान्छे चुनेका छौँ, विज्ञ विज्ञहरूको जमात त्यहाँ पुगेको छ। के हेर्छ, के गर्छ, यो विषय अति संवेदनशील विषय हो। मैले यस विषयमा कोही एउटा कलाकार भोलि पर्छ वा कोही व्यक्ति फस्छ भनेर होइन, समाजमा यो अवस्था छ है, जबरजस्ती करणी सम्बन्धी कानुन त्यसको कार्यान्वयन विगतदेखि नै कसरी भइराखेको छ भन्ने सम्बन्धी थुप्रै भिडियोहरू मैले अगाडि ल्याएको छु। यो प्रत्येक नागरिकले हेर्नुपर्छ, किनकि मेरो यो सामान्य च्यानलमा मैले आफ्नो कुराहरू आफ्नै च्यानलमा राखेको भएर कुनै मेरो यो चलेको च्यानल पनि होइन, कुनै बाहिर गएको होइन, तर यहाँ काम लाग्ने र समाजलाई चाहिने कुराहरू छन्। कसैले पनि खोजेर हेर्छ, चाहिनेले हेर्छ, तर आजको मिडिया त्यस्तो छैन, किनकि हल्का सस्ता कुराहरू, चक्लेटी कुराहरू बिक्छ, राम्रा कुराहरू हेर्ने हाम्रो बानी छैन। यद्यपि मैले आज उठाएको विषय भनेको चाहिँ तपाईँ हाम्रो विषय हो, प्रत्येक नागरिकको विषय हो, हामी सबै फस्ने विषय हो। र यसरी कानुन कार्यान्वयन गर्नु हुँदैन। यसरी कानुन कार्यान्वयन गरियो भने समाज कहाँ पुग्छ, एकछिन सोचेर कल्पना गर्नुहोस् त। हो, अपराध गर्नेले सजाय पाउनुपर्छ समाजमा अपराध, तर ठुला ठुला अपराधका घटनाहरू त खोइ त छायामा नै परेका छन्, त्यस्ता कुराहरू बाहिर आएका छैनन्। तर यस्ता हल्का र सस्ता कुराहरूमा कसैलाई कारबाहीको भागीदार बनाइन्छ भने यसलाई राम्रो मानिँदैन। त्यसैले अहिले सरकार, जिम्मेवार निकाय र जिम्मेवार व्यक्तिहरू प्रत्येकले यो विषयमा आवाज उठाउनुपर्छ, किनकि यो विषय तपाईँको, मेरो र हामी सबैको विषय हो।
यो साझा विषयमा साझा आवाज, साझा दृष्टिकोण, जहाँ जे जसरी हुन्छ आवाजहरू अगाडि लैजाउँ र प्रत्येक आवाजलाई एउटा गोलबन्द र सशक्त आवाज बनाउँ भन्ने मेरो अभिप्रायले नै यो मैले यहाँ राखेको छु। मनपर्छ भने यसलाई त्यही रूपले लिनुहोस्, आफ्नो तर्क राख्नुहोस्, यसलाई सेयर गर्नुहोस्, धेरैभन्दा धेरैमा पुर्याउने प्रयास गर्नुहोस्, किनकि यो विषय मेरो विषय होइन, तपाईँको मात्रै विषय पनि होइन, समाजको विषय हो, समाजको रोग हो। यस्तो हुने हो भने भोलिको समाज कहाँ जान्छ, भोलि हामी कहाँ पुग्छौँ? चाहे तपाईँ महिला हुनुहोस्, चाहे तपाईँ पुरुष हुनुहोस्, तपाईँसँग पुरा दिमाग छ, पुरा चेतना छ। एउटा फेसबुकको वालमा कसैले लेखेकै आधारमा कसैलाई हत्कडी लगाएर लगिन्छ भने अब भन्नुहोस् हामी कहाँ छौँ? बस आजलाई यति, धन्यवाद।